मलाई फोन गरेर तुरुन्त भेट्न आइज भनेर बोलाएको छ के। तपाईँलाई त सबै कुरा थाहा छ नि।
सन्ध्या सन्ध्या सन्ध्या,
के भयो, किन यसरी हतार हतार आउनुभएको, किन बोलाउनु भएको मलाई?
मलाई डिबी पऱ्यो, तिमीलाई त्यही भनेर सुनाउन आएको म।
डिबी पऱ्यो अरे।
डिबी पऱ्यो रे?
अब म अमेरिका जाने भएँ।
अनि डिबी पऱ्यो त के भयो त, खुसीको कुरा नि। अनि माला साला चाहिँ किन लाउनु भएको?
ल बधाई छ है।
गाउँलेले मलाई अनि खुसियालीमा लगाइदिएको नि।
त्यसो भए त अब अमेरिका
यो अब तिमीले यो मेरो हात पक्री समाउन काम छोडिदेऊ। तिमी अब कि पहिलेकै बुढासँग जाऊ, म तिमीलाई बिहा गरेर लान सक्दिनँ।
के
तिम्रो पहिलेकै बुढासँग जाऊ कि त को हलिगोठालो कोसँग जान्छौ जाऊ।
हो? होइन, तपाईँलाई के भएको? पागल हुनुभयो क्या, पागल?
म मेरो अमेरिका जाने भइसकेँ, म डिबी परिसक्यो मलाई।
अनि बुढा छोडिसकेपछि चाहिँ लभ चाहिँ किन गर्न पर्यो त होइन?
तिमी जस्तो मान्छेसँग जान्छु म।
बिहा गरेकै छोडेकैलाई चाहिँ किन लभ गर्नु पर्यो?
होइन, के भनेको? यो माला कहाँ लगाउनु भएको?
छोड छोड, यो मलाई गाउँले लगाइदिएको मलाई, यो अमेरिका जाने पऱ्यो भनेर खुसियालीमा लगाइदिएको हो।
यो माला अनि म पनि जाने नि अमेरिका।
तिमीले मलाई छुने कामै छैन।
नै के हो?
को तिम्रो दिदी हो कि बहिनी हो सम्झाउ उसलाई अलिक।
अनि हिजो
दिदी हो, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न,
छोड छोड, मैले तिमीलाई यति सम्झाउन मात्रै आएको हो म। मलाई धेरै
ए कस्तो कुरा गरेको?
यहाँ सुन्नु न।
टर्चर दिने काम नगर।
अब होइन, पहिलाको त घर बिग्रियो बिग्रियो, अनि साथ दिन्छु भनेर
कोसँग जानुपर्ने छ तिमी जो गइहाल, मलाई बिर्सिदेऊ।
लभ गर्ने, अनि त्यहाँदेखि अहिले अमेरिकाको डिबी पर्ने बित्तिकै तपाईँ चाहिँ झाङ्गल र धुङ्गुल गर्ने, इग्नोर गर्ने,
तपाईँले कुरा राम्रोसँग सुन्नु, तपाईँले कुरा राम्रोसँग सुन्नु। हिजो तपाईँको कारणले मेरो घरबार बिग्रेको छ।
त्यो एउटा टाइम पास मात्रै थियो, त्यो एउटा टाइम पास हो।
टाइम पास गर्न मिल्छ?
टाइम कस्तो टाइम पास? हिजो तपाईँको कारणले मेरो घरबार बिग्रेको छ।
लाइफ टाइम पास हो।
हिजो तपाईँले म साथ दिन्छु भनेर म कसैको श्रीमती, मेरो घर बिग्रेको छ तपाईँको लागि। भेटेको, तपाईँको खाएको हिँडेको सबै मेरो बुढाले प्रमाण पाएर मलाई छोडिदिएको। त्यतिखेर तपाईँले भने हो कि होइन, म तिमीलाई साथ दिन्छु, तिमी मेरी हौ, यही दिन देखाउनलाई भन्नुभएको?
यो हुन सक्दैन, यो हुन सक्दैन। तिम्रो गोठालोसँग जानुपर्छ, कोसँग जानु छ गइहाल, मसँग बेसी बार्गेनिङ गर्ने काम छैन।
म त तपाईँसितै अमेरिका जाने हो।
पहिला चाहिँ किन नाटक गर्नुभएको थियो? पहिला चाहिँ किन नाटक?
यहाँ खुरुक्क लिएर जाऊ।
कसरी लिएर जान्छु म?
किन ल किन जाने? म त तपाईँसँगै जान्छु,
तपाईँले लिएर जानुपर्छ।
तिमी बेसी बाठी हुने काम छैन।
म त तपाईँसँगै जान्छु।
खुरुक्क तिम्रो दिदी हो कि बहिनी हो यो?
दिदी
म त कहाँ हो,
छोड यहाँ।
हो, दिदी
त्यस्तो हुन्छ? तपाईँले हिजो मलाई अहिले तपाईँको टिभी पत्र त्यस्तो भन्न पाइन्छ? म त अमेरिकै जान्छु तपाईँसँगै। जहाँ तपाईँ मरे मर्छु, तपाईँ बाँचे बाँच्छु, तपाईँले खाए खान्छु, तपाईँले जे गरे त्यही गर्छु।
हो, दिदी हो, नछोड्नु दिदी, लडेर भए पनि जा।
नै म त मान्दिनँ, नै म त जानुहुन्न तपाईँ अमेरिका समेरिका जानुहुन्न अमेरिका। यस्तो अमेरिका जानलाई मलाई यही गर्नलाई गरे हो? जानुहुन्न तपाईँ अमेरिका। कसले भन्यो तपाईँ अमेरिका जान्छ भनेर? मलाई हिजो मेरो घरबार बिगार्ने, अहिले म अमेरिका जान लाग्यो भन्ने लाज लाग्दैन तपाईँलाई?
ठिक गरिस् दिदी, ठिक गरिस्, अझै हान्नु
तिमी
लाज लाग्दैन?
पर्ने।
होसमा त छेउ।
होसमा छु म, होसमा। तपाईँ चाहिँ होसमा आउनु पर्यो। म होसमा छु, तपाईँ चाहिँ होसमा आउनु। हिजो के गर्नुभएको थियो मलाई? हिजो अर्काको घरबार बिगार्ने, हिजो अरूको अगाडि बसेको उठेको मेरो बुढाले देखेर मलाई छोड्यो। म दुईटा छोराछोरीकी आमा, तपाईँले म साथ दिन्छु, तिमीलाई म बिहे गर्छु भनेर राख्ने, अहिले म अमेरिका जानु पर्यो।
तिमीले पनि के भनेको थियो?
लाज लाग्दैन फुक्क तपाईँलाई?
तिमीले पनि के भनेको थियो? मेरो लोग्नेले यस्तो गर्छ उस्तो गर्छ भनेर तिमीले कति कुरा तिमीले मलाई सेयर गर्यौ।
गरेकै त भन्नुभयो नि दिदीले, अनि त्यतिखेर टाइम पास भनेर
गरेको त तपाईँको, तपाईँसित बस्या खाया हिँड्या थाहा।
तिमीलाई मैले यसो सहयोग हेल्प गरेको मात्रै, तिमीलाई मैले त्यति नराम्रो नियतले हेरेको थिइनँ।
स्वीकार्नु भएको थियो र?
सहयोग होइन, मलाई मेरो घरबार बिग्रियो, मेरो बुढाले राख्दैन।
तिम्रो बिजोग देखेर
ल के गर्नुहुन्छ गर्नुहोस्, नत्र म तपाईँलाई अमेरिका जान दिँदिनँ।
म बेइज्जती हुनु छैन। मलाई सारा गाउँले देख्यो भने के भन्छन् म जस्तो मान्छेलाई?
के भन्छ?
बेइज्जती त पहिल्यै भइसक्नु भएको छ त, पहिले गाउँले सबैले देख्यो होइन?
पहिला हिजो बेइज्जती भएन? हिजो खाँदा बस्दा हिँड्दा बेइज्जती लागेन? हिजो मसित हिँड्दा बेइज्जती लागेन? एकान्त कोठामा गएर बस्दा बेइज्जती भएन? अहिले बेइज्जती भयो?
सबैले देखेका हुन् कि होइन दिदी, भन्नु त?
अहिले यो गइहाल गइहाल, म मेरो अगाडि अनुहार मेरो
तपाईँ अह म जाँदिनँ, म जान्छु त तपाईँसँग बस, अरू मलाई दायाँ बायाँ थाहा छैन। भन्नु मलाई के गर्नुहुन्छ?
तिम्रो छोरी मान्छेले जे गर्दा हुन्छ भनेर हुन्छ।
कस्तो छोरी मान्छे?
मैले छोरो मान्छे थियो भने म टिपेर फ्याँकिदिन्थेँ पल्ला छेउ।
फ्याँक्दै लु फ्याँक्नु त, लु फ्याँक्नु त।
गइहाल तिमी यहाँबाट गइहाल।
अह म जाँदिनँ, म जहाँ जान्छु तपाईँसँग जान्छु, जहाँ बस्छु तपाईँसँग बस्छु।
सम्झाउ
किन सम्झाउने?
कसरी सम्झाउनु मैले?
उसले के गरेर सम्झाउनु?
सम्झाउने काम नै छैन।
उसलाई त हाम्रो सम्बन्ध के थियो कस्तो थियो सबै थाहा।
पहिलेदेखि तपाईँको दिमाग कहाँ गएको थियो? पहिला चाहिँ माया प्रेम भनेर अनेक थरी गर्ने, दुनियाँ गाउँलेलाई रमिता देखाउने, अनि अहिले मैले सम्झाउन पर्ने दिदीलाई
कहाँ कहाँ भेट्थे?
त मेरो माला किन चुडाइदिएको?
चाहिँ त्यतिखेर कहाँ गएको थियो?
किन लाउनु पर्यो, किन जानु पर्यो अमेरिका?
किन
म मरेर तपाईँ अमेरिका जाने? म पनि जान्छु कि अमेरिका। मलाई त सल्लाह गर्न बोलाएको होला, लु अमेरिका जाउँ भन्नलाई बोलाएको होला। म कति खुसी र हर्कले आएको थिएँ, मलाई यहाँ आएर तँसित जान्न रे भन्दाखेरि मलाई कस्तो हुन्छ? अमेरिका जानु त लु कसरी जानु हुँदो रहेछ हेर्छु म पनि। मलाई पनि चाहन्छु नि नसम्झिनु। तपाईँको कारणले मेरो घर बिग्रेको छ, मेरो त्यो बुझ्नु भएको छ?
अब मिलेर सँगै लगे भइहाल्यो त।
यस्तो अबुझ मान्छेलाई मैले कसरी लिएर जानु?
कस्तो अबुझ, मैले के गरेँ?
अबुझ भन्दैन नि यसलाई,
म अमेरिकाको मान्छे भइसकेँ, अब म डिबी पर्ने यस्तो झारपातलाई म लिएर जान्छु अमेरिका?
अमेरिकाको मान्छे भइसके, हिजो दुःख गर्दा झारपात, ओहो झारपात हेरौँ न, पुरा लाज लाग्दैन झारपात भन्न?
पहिला त माया गर्नुहुन्थ्यो त।
हिजो मलाई कसरी राखेको थिइस्? तँलाई झारपात, तँलाई हिजो मेरो घरबार बिगार्ने, अहिले तँलाई झारपात भन्, यति मात्रै भन्, यति मात्रै भन्, हिजो मलाई के गरेको थिइस्?
हो दिदी, लड दिदी।
तँ अहिले अमेरिका जाने? लु जा त, कसरी जाँदो रहेछस् अमेरिका? हिजो मेरो जिन्दगी बिगारेर अहिले तँ अमेरिका जाने? तँलाई चाहिँदा म राम्रो, अहिले नचाहिँदा चाहिँ म यस्तो उस्तो। वाह कति ठुलो कुरा गर्न।
के गरौँ, दुईजनाले दिउँ कि क्या, छोरी मान्छे पनि नभनिकन।
लु दे त, किन उसलाई किन दिनु?
छोरी मान्छेले हात लाउन सक्नु पर्यो नि,
उसले के गरे? जति दिनुपर्छ मलाई दिएन, मलाई पिट, मार, मलाई मार,
यहाँ
हात लगाएर मात्रै देखाउ,
बरु बरु मार, मलाई छोडेर जानुभन्दा अगाडि मार, बरु मार, मलाई मार।
हात लगायो भने त म त फेरि
त्यत्तिकै नाटक गर्ने। अझ हिजो मेरो जिन्दगी बर्बाद पारेर मेरो
तिमीहरूलाई म पैसा दिन्छु बरु, कति पैसा दिउँ तिमीहरू जाऊ।
पैसा पैसा पैसासँग इज्जत दाँजेको
छोराछोरीसँग टाढा बनाएर
त्यो 1 लाख 1-2 लाख कति लिन्छ बरु म तिमीहरूलाई दिन्छु,
कस्तो 1-2 लाख?
पैसा इज्जत हो।
म यहीँ दिन्छु, यहीँ दिन्छु अहिले।
मेरो पैसाको जिन्दगी हो, तेरो पैसा चाहिँदैन मलाई, तेरो पैसा चाहिँदैन, मेरो 1-2 लाखको जिन्दगी हो।
तिमीहरू मेरो बेइज्जत नगर तिमीहरू।
बेइज्जत होइन, फेरि बेइज्जत नराम्रोसँग हुनु पर्ला।
बेइज्जत त पहिले भइसकेको छ, कतिचोटि भन्नु? दुनियाँले रमिता देखे होइन, त्यतिखेर चाहिँ इज्जत गर्न,
अझ बेइज्जत, अझ मेरो जिन्दगी बिगारेर मेरो बिहे गरेको घर बिगारिस्, मेरो छोराछोरीसँग टाढा बनाइस्। आज मलाई यतिखेर आएर साथ दिन्छु भनेर यस्तो गरेर लाज लाग्दैन? फुक्क त छोरा मान्छे हुनुमा घृणा लाग्छ मलाई। हामी छोरी मान्छेलाई खेलाउन सम्झिन्छौँ, खेलाउन त नि। कसरी जान्छस् अमेरिका? तँलाई एयरपोर्टमा समाउन सकिन भने मेरो नाम पनि सन्ध्या होइन, हेर्दै जा।
थुक्क कुन दिनमा हात लगाएछु यस्तो मान्छेसँग सङ्गत गरेछु यार मैले।
नानी
त्यतिखेरै बुद्धि पुर्याउनु पर्थ्यो।
मलाई यस्तो गर्छ यसले, मेरो घरबार बिग्रियो,
अहिले जसरी पनि लानुपर्छ, होइन भने तँलाई केस गरी के गर्छ तेरो राम्रोसँग थाहा छ मलाई।
बस भइगयो, तिमीहरूको मलाई केही कुरा सुन्नु छैन, म अहिले लागेँ।
मेरो घरबार बिग्रियो। कस्तो जाने?
गरेर मलाई देखा न, छोडेर
कसरी जान्छस्? कसरी जान्छस्? लगे यहाँ बस, यहाँ बस, यहाँ बस भने, यहाँ बस। कसरी जान्छस्? यहाँ बस, यहाँ बस।
ओइ हात लाउँछ, हात लाउँछ।
कसरी जान्छस्? त जान्छस्? यहाँ बस, यहाँ बस, यहाँ बस।
दिदी, छोड्दे छोड्दे, यसलाई केही गरी लाग्दैन,
कसरी जान्छस्? यहाँ बस। तँलाई म त्यत्तिकै छोड्दिनँ, त्यत्तिकै छोड्दिनँ, बुझिस् नि?
छोड्दे
त्यत्तिकै छोड्दिनँ। कहाँ जान्छस्? कहाँ जान्छस्? हिजो के भनेको थिइस्? हिजो के भनेको थिइस्? हिजो के भनेको थिइस्? हिजो मेरो घर बिग्रियो के भनेको थिइस्? भन्
छोड्दे दिदी, अहिले जास्, होइन
के गर्नु मैले?
भन्।
यसलाई जे गर्नुपर्छ म गर्छु।
यो बाउलाई सकिसक्यो, तिम्रो दिदी बाउलाई सक्यो,
यसलाई त म पिट्दिउँ कि के हो? के को बौलाको बच्चा हो?
बौला हो म, बौला भए, बौला भए।
के गर्नु मैले?
मलाई के गर्छस् गर?
अहिले जसरी हुन्छ दिदीसँग बिहा गरेर दिदीलाई पनि लिएर जानुपर्छ।
म बौला भए, बौला भए, बौला भए। म के गर्छस् गर? म बौला भए।
यहाँ बस चुप लागेर के भाग्न खोज्छस्?
हजुर भाग्ने, अझ भाग्दै मात्र जान।
गल्ती गर्ने बेलामा गरिस्, अनि त्यहाँदेखि अहिले भाग्छस्?
तँलाई एयरपोर्टबाट छिर्न दिन्छु भनेको, छिर्न दिन्छु भनेको एयरपोर्टबाट।
छोड्दे दिदी, रोकिदिनुपर्छ। जसरी तँ जान पाइनस् भने जसरी हुन्छ रोकिन्छ यहाँ।
कसरी जाँदो रहेछ हेर्छु।
हेरौँ न त कसरी रोकिँदो रहेछ।
हेर्दै जा कसरी रोकिँदैन रहेछ। त्यसरी लत्याउनु पाइछ तैँले इज्जतलाई पैसामा तुलना गरेको?
त्यतिखेर मलाई साथ दिन्छु रे, त होस् मेरो सर्वस्व रे। हिजो चाहिँ तिम्रो बुढाले छोडे त के भयो त?
त्यही त
म छु नि तिमीलाई साथ दिने भनी भनी मलाई त्यत्रो आँखामा छारो हाल्ने मलाई।
तिमीहरूको कुरा मैले केही सुन्नु छैन, अहिले म जान्छु, भोलि सोचौँ ल। छोड तिमी, छोड,
म जान दिनँ।
के छोड, चुप लागेर कुरा सकेर जा। के सक्छस् भने के को कुरा सक्यो?
सकिसकेँ मैले कुरा सकिसकेँ।
कुरा क्लियर गरेर दिदीलाई बिहा गरेर लिएर जा सँगै, त्यति भयो भने राम्रो हुन्छ।
जहाँ जान्छौ जाऊ, थाना चौकी जहाँ
तेरो भविष्यको लागि भन्दैछु म।
कहाँ थाना चौकी?
अदालत जहाँ जान्छौ जाऊ, भन छोड तिमीहरू छोड।
म त जहाँ जान्छस् त्यही जान्छु म, त जहाँ जान्छस् त्यही जान्छु म।
छोड्दे दिदी,
तँ जहाँ जान्छस् त्यही जान्छु म। आइज, मलाई छोडेर जान पाइँदैन। भन मलाई के गर्छस्? भन, छिटो भन, छिटो भन, मलाई के गर्छस्? के छिटो भन, छिटो भन।
अलिकति बुझ्ने कोसिस गर न, कस्तो काउछु हौ।
कोही बुझ्दिनँ म।
यहाँ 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 एकछिन एकछिन मजाले कुरा गर। जति गयो नि तानेर ल्याइहाल्छ, तिमीभन्दा बलियो रहेछ मेरो दिदी त। ल बसेर कुरा गर,
लु भन, लु भन, लु भन, भन, लु भन, लु म यहीँ सुन्छु, लु भन, केही भन्न चाहन्छौ लु भन।
कुरा क्लियर गरेर जा।
म पनि जान्छु।
जसरी हुन्छ बिहे त गर्न पर्यो।
हिजो तपाईँले मेरो घरबार बिगारिदिनु भयो, मेरो घरबार बिगारिदिनु भयो।
काउसोमा हात जानी जानी किन हात हाल्नु?
म बाँच्छु तपाईँसँग, मर्छु तपाईँसँग। सहमतमा आउनुहुन्छ भने राम्रोसँग आउनु, नत्र राम्रो हुँदैन। मेरो सल्लाह यति हो। किनभने म घर न घाटको भएर बस्ने, म घर न घाटको हुने, म यता न उति हुने। मेरो बुढाले त छोडिदियो नि त मलाई त। हिजोको दिनमा तपाईँले म साथ दिन्छु भनेर मलाई त 2-4 वर्ष मसँग सङ्गत गरेर हिँड्नु भएको हो नि त। म पनि तपाईँको मायामा पागल भएँ, मैले पनि घरबार त्याग दिएँ। अहिले आएर यस्तो भन्न मिल्छ? ल भन्नुहोस् तपाईँ आफै, तपाईँ भात खानुहुन्छ कि के खानुहुन्छ? ल भन्नुहोस्, आफै भन्नुहोस्।
हेर्नुहोस्,
तिमी के खान्छौ त्यही खान्छु।
तपाईँले छोरी मान्छेलाई खेलाउन नसोच्नुहोस्, थपक्क बिहा गर्नुहोस्, अमेरिका जानुहोस्, मिलेर दुईजनाले कमाउनुहोस्। अब सके उतै बस्नुहुन्छ होला कति वर्ष, त्यसपछि नेपाल आउनुहोस्, घर जम गर्नुहोस्। अब घर जम त उतै गर्नुहुन्छ, तर नि घर सर बनाउनु अब होइन। अब दुनियाँलाई रमिता देखाउनु भएको छ, दुनियाँको मुखमा बुझो हाल्ने काम गर्नुहोस् होइन, सबैलाई देखाएर राम्रोसँग अघि बढे भइहाल्यो नि। किन 12-27 कुरो गर्नु पर्यो?
नत्र म यसको नाममा मरिदिन्छु, यसको नाममा चिठी लेखेर मर्छु म।
मऱ्यो भने त मर्नुहुन्छ।
पर्नुहुन्न तपाईँ?
म त यता न उति भएँ, मेरो त घर छैन थर छैन।
नकर्नु नकर्नु दिदी, आइज। हुन्छ, किन हुँदैन, यस्तो गरेर हुँदैन नि।
हिजो मलाई त्यत्रो साथ दिन्छु, यसका हरेक रेकर्ड छन् मसित, हरेक रेकर्ड राखेको छु मैले।
प्रमाण छ भने त झन् राम्रो कुरो हो नि।
अब यसो गरौँ न त,
मेरो घर बिगार्नलाई यसको ठुलो हात छ, यसले गर्दा बिग्रेको मेरो घर, यसले गर्दा बिग्रेको। यसले मलाई साथ नदिएको भए मेरो घर बिग्रिन्थ्यो।
तिमीले गर्दा चाहिँ बिग्रेको हो, तिमीले गर्दा चाहिँ बिग्रेको हो, मैले गर्दा बिग्रेको होइन।
मैले के गरेँ?
यसरी दुईजना बाजेर हुन्छ र?
अहिले त अमेरिका जान्छु रे, तँलाई म चिन्दिनँ रे। वाह, कति सजिलै है, कति सजिलो छ छोरा मान्छेलाई।
अहिले म जान्छु, अहिले म जान्छु, भोलि
चाहिँदा भाँडो नचाहिँदा ठाडो।
कुरा सकेर जानु न।
म कुरा गर्छु।
पर्दैन। अह, कुरा भन्ने कुरो आजै क्लियर हुन्छ। मलाई, म तपाईँ जहाँ जानुहुन्छ त्यहीँ जान्छु, मलाई लैजानुहोस्, म बस्न सक्दिनँ तपाईँ बिना। मेरो त घर बिग्रियो, छोराछोरी बिग्रियो, छोराछोरी पनि छैनन् मेरो साथमा। भन्नुहोस् कहाँ लानुहुन्छ मलाई, म त्यहीँ जान्छु।
ल
तपाईँले जे खाए त्यही खान्छु।
त्यही त, ल म तिमीलाई लाने भएँ, म भोलि आएर कुरा गर्छु।
तपाईँ भागेर जानलाई हो?
तिमी यही ठाउँमा आऊ, म नानी पनि आउनु,
अह, हुँदैन हुँदैन,
भोलि किन, आजै
भोलि दिदी बहिनी आउनु, म यहीँ बसेर कुरा गर्छु।
भोलि होइन, म आजै जान्छु। हिँड्नु मन्दिरमा।
मेरो अहिले अर्को काम पनि छ, मलाई टेन्सन पनि छ, अहिले मलाई छोडिदेऊ।
आजै हामी छौँ त, आजै
अह, तपाईँलाई कस्तो टेन्सन छ?
कुरा क्लियर गर्नुपर्छ
हिँड्नु आजै म
मेरो अलिकति त्यो अमेरिका जानेको पेपर के के मिलाउनु छ, अफिस जानुपर्ने छ, कागज पेपरहरू मिलाउनु पर्ने छ, म तिमीलाई लिएरै जाने भएँ, भइगयो नि त, होइन नानी?
भयो तपाईँका तिनी पेपर भरे भोलि गर्ने, आजै गएर मन्दिरमा पर्दैन, भोलि जाने, आजै गएर मन्दिरमा सिन्दुर
हो।
के भन्छौ?
पोते गर्ने।
हेर हेर दिदी, सँगै लिएर जाने अरे त भयो त। अब यस्तो सहमतिमा आइसकेपछि त
अँ म भाग्दिनँ, भाग्दिनँ,
भाग्नलाई हो के बहिनी, भाग्नलाई।
भाग्दैन।
आजै गएर,
यिनी जहाँ गए पनि फर्काउने काम हाम्रो दुईजनाको भयो क्या। प्रमाणहरू सबै छ नि, सबै गाउँले समाजले हरेक कुरा देखाएको छन्, हो कि होइन? सजिलो छ नि। उहाँलाई नि त डर होला नि त, के को घमण्ड थियो थाहा छैन उहाँलाई।
अह, आजै गएर मन्दिरमा सिन्दुर पोते गरेर म तपाईँको घर आजै जान्छु।
आज होइन, आज होइन नानी।
आउनु, आजै जान्छु। नै आजै जाने
सिन्दुर पोते गरेर मात्रै हुँदैन, कोर्ट म्यारेज गर्नुपर्छ अनि मात्रै जान पाइन्छ क्या दिदी। त्यो सिन्दुर पोते गरेर मात्रै जाने होइन नि त अमेरिका।
सिन्दुर पोते। के थाहा म लाठी भएर फसाएको, मलाई राम्ररी थाहा छैन नि त, लाठी भएर
अँ, कोर्टमा जानुपर्छ क्या, कोर्ट म्यारेज गरेर मात्रै
ल भइगयो, ल
भागेर जाने होला नि त।
जानुपर्छ। तपाईँको काम सकाउनुहोस्।
ल परमेश, म भोलि यही ठाउँमा आउँछु, अनि हामी नानी पनि आउनु सँगै गएर।
यो ठाउँमा किन, अब भोलि डाइरेक्ट जाउँ न कोर्ट म्यारेज गर्न,
फेरि
ल हुन्छ, त्यसो
हुँदैन?
भाग्यो भने, यदि भाग्नुभयो भने नि, यदि भागेर जानुभयो भने तपाईँ एयरपोर्टमा समाउँछु मैले,
गर्दा पनि हुन्छ। ल भाग्दिनँ म, ए परमेश म
ल
याद राख्नु। फेरि लानुहुन्छ नि मलाई,
भाग्दिनँ, मेरो टाउकोमा हात राखेर बोल्नु, म ल
यो
लानुहुन्छ नि?
लान्छु।
हो नि त तरिका। हस्, तपाईँको काम सकाउनुहोस्, हामी पनि जान्छौँ, चिन्ता नगर दिदी।
ल
ल
अब बिहे हुने भइहाल्यो नि, कोर्ट म्यारेज हुन्छ। ल जानुहोस् है, राम्रोसँग
ल
फेरि भागेर जानुभयो भने एयरपोर्टमा समाउँछु म त।
जानुहोस्।
भाग्दिनँ, भाग्दिनँ। ल
ल भोलि
ल ल हिँड दिदी,
बल्ल मैले छुटकारा पाएँ
साथमा आयो बल्ल।
गाह्रै पो बनायो त है।
नासाला।